यो देख्दा कसको आँसु आउँदैन? यो चेक अहिले हस्तान्तरण हुँदैछ। मैले आजै गरौँ, विलम्ब नगरौँ भनेर आज गरेको। यो खाता नम्बरमा भएको रकम उहाँले पाउनुहुनेछ।
पाउनुहुन्छ, मजाले पाउनुहुन्छ।
यो चेकमा भएको कुरा पढेर सुनाइदिनुहोस् पहिला।
रु 1 लाख मात्र।
ल, तपाईँले यो चेक लिइदिनु होला। 2, 3, 4, 5, 5000 रुपियाँ बाबुको उपचारको निम्ति।
धेरै धेरै धन्यवाद। पहिलो भगवान चाहिँ उहाँ नै उदाउनु भयो यो कोठामा।
100,000 रुपियाँ अहिले यो पैसा हजुरकी सुपुत्रीको उपचारको लागि।
धेरै धेरै धन्यवाद, मेरो नानीको लागि यति ठुलो सहयोग लिएर आउनुभएको छ।
नमस्कार, म पुन्य गौतम। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। यो 11,000 मेरो तर्फबाट बुवा तपाईँको उपचारको निम्ति बुहारीलाई हस्तान्तरण गरे। जीवन र मृत्युको बिचमा छटपटाइरहेको सानो बाबु राजेश राई, क्यान्सरले थलिएको 7 वर्षीय एउटा बाबुलाई 1, 2, 3, 4, 5, 6, 7, 8 हजार छ। मैले देव लामाज्यू असाध्यै बिरामी हुनुहुन्छ। देवजीको श्रीमतीलाई हस्तान्तरण 1, 2, 3, 4, 5, 5000 रुपियाँ।
धन्यवाद।
उहाँ पनि अब उठ्न सक्नुहुन्न। यसमा 5 छ।
यति मात्रै
21,000 र पुन्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु। 1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है। कठिन
पनि 1 लाख चाहन्छु ल्याउनु भयो।
हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको गाउँको सत्य कथा देखाउनको लागि हामी यहाँ आयौँ। आज्ञीजी।
नमस्कार, म पुन्य गौतम। बहिनी दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर उपचार गरिरहनु भएको छ। उहाँको उपचारको निम्ति उहाँलाई 68,656 रुपियाँ हस्तान्तरण गर्दैछौँ। लिनुहोस्।
पुन्य दाइले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाइप्रति पनि हार्दिक सम्मान छ।
गरिबजीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, नरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुन्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवानले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ क्यान्सरको पीडा छ। 50,000। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 26, 37, 38, 39, 40, 41, 42, 43, 45, 46, 47, 48, 49, 50,000 रुपियाँ हस्तान्तरण।
पुन्य गौतम सरले विशु गौतम बहिनी ब्लड क्यान्सरबाट निकै पीडित भएकी बहिनीले आज आफ्नो तर्फबाट योभन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
हामीलाई बारम्बार यसरी नै सहयोग गरिराख्नु भएको छ।
मैले 50,000 तपाईँलाई कुल मिलाएर दिएको छु। 14 वर्षीय सानो नानी कविता विश्वकर्मा दुवै मृगौला फेल भएर उपचार गरिरहनु भएको छ र उहाँको बुवालाई उहाँको जीवन बचाउन अहिले 30,000 रुपियाँ उहाँलाई दिँदैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। के भन्नुहुन्छ?
पुन्य गौतम चाहिँ भगवान जस्तो भएर सहयोग गर्नुभयो।
3 4 5
6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29।
30 31 32।
गर्नु र दादालाई।
ल बाबुको हातबाट हस्तान्तरण भएको छ।
सहयोग गरेको बिरामीले ज्यान बचाउनु।
कति सहयोग गर्यो आज तिमीले?
30,000।
हाम्रो खल्तीबाट 30,000 आज 3जना अपाङ्गहरूलाई सहयोग गरेर। आज पुन्य गौतम तर्फबाट 25,000 फोक्सो ड्यामेज भएर अक्सिजन लिइरहनुभएका महानुभावलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25,000 तपाईँलाई धन्यवाद।
गौतम दादाकोबाटै सहयोग आयो।
एउटा मृगौला पीडित उहाँले 50-60 हजार रुपियाँ ल्याएर दिनुभयो औषधि खानको लागि।
मैले आफ्नो जग्गा
एकचोटि 5,000 दिनुभयो, त्यति बेला 55,000 गरेर 60,000 जति
60,000 रुपियाँ उहाँले दिनुभयो।
क्यान्सरको उपचारको लागि दिँदैछु। म पुन्य गौतमको तर्फबाट 25,000 रुपियाँ अब हस्तान्तरण गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। मैले 25,000 रुपियाँ उहाँलाई दिँदैछु। म आधी आधी रकम दिन चाहन्छु। या 50,000 छ, यो मध्ये म 25,000 उहाँलाई हस्तान्तरण गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। पीडितहरूलाई आधी आधी दिनुहोला। चौपट हुनुभएको, बर्बाद हुनुभएको दुईजना महिलाजन हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ म योबाट आधी आधी रहेको रकम, बाँकी 25,000 छ, त्यो तपाईँहरूले आधी आधी लिनुहोला। यो 5,000मा म वडाध्यक्षज्यूलाई 2,500, फेरि 3 4 5 2,500 यहाँलाई र बाँकी 2,500 फेरि यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। 2,000 एउटा यहाँ, 1,000 म यता दिन चाहन्छु तपाईँहरूलाई। 28,500 रुपियाँ यहाँ दिएका, यता पनि त्यति नै दिएका। म पुन्य गौतमले त्यही मान्छे पीडित हुनुभएको थियो, त्यतिखेर पनि आएर लाखौँ रुपियाँ त्यहाँ दिएका। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अर्को पैसा यहाँ 1 2 3 4 5 6 7 8 9 10 15 प्लस 10 25,000 रुपियाँ यहाँहरूलाई। अब म पुन्य गौतम बोन मेरो क्यान्सर सुस्वास्थ्यको कामना गर्छु। सडक दुर्घटनामा परेर उपचार गराइरहनु भएका करोजी, मैले 20,000 रुपियाँ वाला हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। Thank you, नमस्कार। म पुन्य गौतमको तर्फबाट 20,000 रुपियाँ प्रदान गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। के भन्नुहुन्छ अब? म 20,000 रुपियाँ उहाँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 19 20 20,000 रुपियाँ उपचारको लागि मलम खर्च 16 17 18 19 20। के सहयोग होस् इन्द्रेणी मार्फत गर्नेछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यो 13,000 समुदाय गरौँ, 14 15। एकचोटि उहाँलाई मैले 15,000 हस्तान्तरण गरेको छु। 5,000 तपाईँलाई राति दिएका 15,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000 छ। तपाईँलाई 1 2 3 4 5 6 7 8 9 10, यो 10,000, अरू 10,000 छ। 1 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हस्तान्तरण गरी।
म त अशक्त, मेरो यो हालत यस्तो छ।